थोरै दुःख बिसाउने, लोक सङ्गीतको बिसाउने चौतारी, चौतारी।
नमस्कार, लोकगीत सङ्गीतको बिसौनी चौतारीमा हार्दिक स्वागत छ। म शिखर गजरकोटे। विजय इन्जिनियरिङको प्रस्तुतिमा तपाईँ चौतारी हेर्दै आइरहनु भएको छ युट्युब च्यानलबाट। युट्युबमा तपाईँले धर्मराज पोखरेल र चौतारी टिभीमा हेर्न सक्नुहुन्छ। हामी तपाईँ माझमा नेपाली लोकगीत सङ्गीतको विकास, संरक्षण र सम्वर्धनको लागि भनेर लोक तथा दोहोरी गीतको कार्यक्रम चौतारी प्रस्तुत गरिरहेका छौँ कि यो चौतारीको बसाइको मेसो मिलाउने धर्मराज पोखरेल दाई, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु चौतारीमा। अब हामी आजको चौतारीको सेटमा आउनुभएका वाद्यवादक साथीहरूको परिचयतर्फ लाग्न चाहन्छु कि मेरो देब्रे साइडबाट जोर मादलमा गोविन्द परियार र छमन आले हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी ढोलकमा यानबी बस्नेत, यहाँलाई पनि हार्दिक स्वागत छ। किबोर्डमा रमेश सुवेदी, यहाँलाई पनि हार्दिक स्वागत छ। र यतापट्टि किबोर्ड पछि बाँसुरीमा हुनुहुन्छ करण परियार, यहाँलाई पनि हार्दिक स्वागत छ। र यता सारङ्गीमा हुनुहुन्छ तुलसी प्रसाद नेपाल, ढाकाटुपीमा चटक्क परेर आउनुभएको छ, मुसुक्क मुस्कुराउनु भएको छ। र आज पनि अक्टोप्याडमा हामीसँग कैलाश खड्का हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। वाद्यवादकको परिचयपछि अब हामी लाग्दैछौँ कलाकार परिचयतर्फ। तपाईँले देखिसक्नु भएको छ सेटमा मेरो दायाँतर्फ एकजना भाइ जो सोलुखुम्बुबाट आउनुभएको छ दोहोरी खेल्नको लागि भनेर। उहाँ जम्मा 13 वर्ष पुग्नुभयो, कक्षा 9मा पढ्दै हुनुहुन्छ। म चौतारीमा जान्छु, दोहोरी खेल्छु भनेर उहाँ आउनुभएको छ। उहाँको दोहोरी आज राख्नेछौँ। पुरुषतर्फबाट उहाँले नेतृत्व गर्नुहुनेछ, साथमा कृष्ण आँसु र म आफैले पनि यो भाकामा चाहिँ दोहोरी गाउनेछु। त्यसै गरी यता महिलातर्फ नेतृत्व गर्दै हुनुहुन्छ गीता योन्जन, उहाँ खोटाङदेखि आउनुभएको हो चौतारीकै लागि भनेर दोहोरी खेल्नको लागि। त्यसै गरी उहाँलाई साथ दिँदै हुनुहुन्छ खोटाङकी सोनिया सरगम र गोर्खाकी विमला गुरुङ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र अब चौतारीमा हामी दोहोरी सुरुवात गर्दैछौँ। भाका रहेको छ बहुचर्चित भाका खोटाङ जिल्ला दिक्तेल बजार। यो भाका जेबी थुलुङको सङ्कलनमा तयार भएको हो। लोकप्रिय भाकामा दोहोरी गाउँदै हुनुहुन्छ सम्भव राउत र गीता योन्जन। यो पनि भनिराखौँ, हामीले प्रयोग गरेका भाकाहरूको रोयल्टी प्रदान गर्ने जिम्मा हामीले लिएका छौँ। आउनुहोस् हेरौँ दोहोरी घम्साघम्सी।
हे देख्दा भयो के भनम भनम, के भनम भनम, मिल्छ भने लै लै दौतारी झैँ बनम। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। के भनम भनम, के भनम भनम, मिल्छ भने लै लै दौतारी झैँ बनम। खोटाङ जिल्ला दिक्तेल बजार।
हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हे बिसाउनलाई मायाको चौतारी, मायाको चौतारी, सानै छौ क्या लै के मिल्थ्यो दौतारी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। मायाको चौतारी, मायाको चौतारी, सानै छौ क्या लै कहाँ मिल्थ्यो दौतारी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हे मिली बसम नगरम झगडा, नगरम झगडा, सानै भानी लै यो ज्यान छ तगडा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। नगरौँ झगडा, नगरौँ झगडा, सानै भानी लै यो ज्यान छ तगडा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
स्याबास।
हे भन्नै पर्यो त्यो ज्यानमा के कम छ, त्यो ज्यानमा के कम छ, फलफुल अनि लै भिटामिन ए कम छ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। त्यो ज्यानमा के कम छ, त्यो ज्यानमा के कम छ, फलफुल अनि लै भिटामिन ए कम छ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
स्याबास।
दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हे थाहा छैन र मायामा छल हुन्छ, मायामा छल हुन्छ, सुक्या जिउमा लै लुकेको बल हुन्छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। मायामा छल हुन्छ, मायामा छल हुन्छ, सुक्या जिउमा लै लुकेको बल हुन्छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
स्याबास।
हे हिँड्नुहुन्न मायामा छल गरी, मायामा छल गरी, पाइन्न केटी लै कल गरी बल गरी, खोटाङ जिल्ला दिक्तेल बजार,
हो र भने।
ओहै।
दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। मायामा छल गरी, मायामा छल गरी, पाइन्न केटी लै कल गरी बल गरी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
स्याबास।
दिक्तेल बजार
मैले सम्झाउनु कति, सम्झाउनु कति, जो बन्देऊ न लैलाई चोखो छ पिरती। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। सम्झाउनु कति, सम्झाउनु कति, जो बन्देऊ न लैलै चोखो छ पिरती। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे घुम्न छोड ओरा र पर, ओरा र पर, सानै छौ क्या लैलाई हतार नगर। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। ओरा र पर, ओरा र पर, सानै छौ के लैलै नगर हतार। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे सुन ठुली सानैमा मुड आउँछ, सानैमा मुड आउँछ, पर्खी बस्दा लैलै अर्कैले उडाउँछ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। सानैमा मुड आउँछ, सानैमा मुड आउँछ, पर्खी बस्दा लैलै अर्कैले उडाउँछ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। स्याबास।
हे फुच्चे फुच्चे धेरै गफ लाउँछ, धेरै गफ लाउँछ, यो बेलामा लैलाई कुन खाले मोड आउँछ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। धेरै गफ लाउँछ, धेरै गफ लाउँछ, यो बेलामा लैलै कुन खाले मोड आउँछ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे फुलमा मौरी फलाममा खै हुन्छ, फलाममा खै हुन्छ, यही माघमा लैलै झैँ पारौँ झैँ हुन्छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। फलाममा खै हुन्छ, फलाममा खै हुन्छ, यही माघमा लैलै झैँ पारौँ झैँ हुन्छ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे सुनेको थिएँ ख्याल ठट्टा गर्थ्यौ, ख्याल ठट्टा गर्थ्यौ, पाएदेखि लैलै कसलाई चाहिँ बेगर्थ्यौ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। ख्याल ठट्टा गर्थ्यौ, ख्याल ठट्टा गर्थ्यौ,
हे स्वागत छ या माया दिनीलाई, या माया दिनीलाई, करोडौँमा लैलाई रोज्या छु तिमीलाई। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। या माया दिनेलाई, या माया दिनेलाई, करोडौँमा लैलै रोज्या छु तिमीलाई। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे बुझे हाम्रो मायामा छल छैन, मायामा छल छैन, हुन्थ्यो होला लैलै जातु मेरो मिल्दैन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। मायामा छल छैन, मायामा छल छैन, हुन्थ्यो होला लैलै जातु मेरो मिल्दैन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे मिल्छ भने गराउन लब, गराउन लब, नाम सम्भव भएर पिरतीमा लैलै जे पनि सम्भव। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। गराउन लब, गराउन लब, पिरतीमा लैलै जे पनि सम्भव। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। सही हो।
हे उसो भए हामी दुई मिलमा, हामी दुई मिलमा, के छ कान्छा लैलै कमाउने इलमा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। हामी दुई मिलमा, हामी दुई मिलमा, के छ कान्छा लैलै कमाउने इलमा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे यही हो ज्यान दुनियाँ जलाउँछु, दुनियाँ जलाउँछु, भर्खर भर्खर लैलै युट्युब चलाउँछु। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दुनियाँ जलाउँछु, दुनियाँ जलाउँछु, भर्खर लैलै युट्युब चलाउँछु। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। स्याबास।
हे यस्तै सोचले कोइया गल्ला र, कोइया गल्ला र, युट्युबले लैलै घरबार चलाएर। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। कोइया गल्ला र, कोइया गल्ला र, यो कमाइले
पछि शङ्का छ किन, शङ्का छ किन, मेरै हातमा लैलै बाबाको पेन्सिन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। शङ्का छ किन, शङ्का छ किन, मेरै हातमा लैलै बाबाको पेन्सिन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे ठुलै गफ लगायो भाइले, लगायो भाइले, घरबार धान लै बाबाको कमाइले, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। लगायो भाइले, लगायो भाइले, हुन्न घरबार लै अर्काको कमाइले, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हे नखाउ तिमीले सुरुमै हार, सुरुमै हार, मै चलाउँछु लैलै घरको व्यवहार, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। सुरुमै हार, सुरुमै हार, मै चलाउँछु लैलै घरको व्यवहार, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। सही हो।
हे पछि तिमीले छोडेर नगए, छोडेर नगए, सोच्न देऊ न लै अलिकै समय, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। छोडेर नगए, छोडेर नगए, सोच्न देऊ न लै अलिकै समय, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै
सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। स्याबास।
हजुर, खोटाङ जिल्ला दिक्तेल बजार जेपी थुलुङको सृजनामा तयार भएको गीत लोकप्रिय भाकामा दोहोरी गाउनुभयो सम्भव राउत, जो 13 वर्षीय भाइ हुनुहुन्छ र गीता योन्जन खोटाङबाट, सम्भव राउत चाहिँ सोलुखुम्बुबाट। सम्भव, कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो।
चौतारीमा आएर दोहोरी गाउने रहर थियो नि होइन?
हजुर, सुरुदेखि नै यहीँ आएर गीत गाउने रहर थियो मेरो।
अनि खास गीत गाउने रहर चाहिँ कसरी जाग्यो त यति सानो उमेरमा चाहिँ?
यो चाहिँ कसरी भन्दाखेरि म पहिला कति 10 वर्षको हुँदादेखि मैले कविता लेख्ने गर्थेँ। अनि त्यहाँदेखि कविता आउन थालेपछि अब मलाई टुक्का आउला जस्तो भयो, त्यसपछि मैले गीतहरूमा हाल्न सिकेँ, त्यहीँदेखि आएको।
गीत अहिले लोकगीत पनि सुन्ने गर्छु त्यसो भए?
हजुर।
कति कक्षामा पढ्छु अहिले?
म अहिले 9 कक्षामा।
पढाइ कस्तो छ?
एकदमै राम्रो छ।
राम्रो छ?
हजुर।
भनेको अहिले गएको परीक्षामा चाहिँ कस्तो आयो पोजिसन?
यसपालि स्कुल टप गरेको मैले।
सोलुखुम्बुबाट।
हजुर।
पढाइमा पनि ट्यालेन्ट, गीत पनि ट्यालेन्ट होइन?
हजुर।
बाबा मम्मीले के भन्नुहुन्छ, साथ दिनुहुन्छ?
हजुर, मेरो पढाइ पनि राम्रो छ, त्यही भएर गीतमा नि साथ दिनुहुन्छ एकदमै।
भविष्यमा गएर गायक बन्ने कि पढेर अथवा कुनै क्षेत्रमा जागिर खाने कि सोच चाहिँ के छ?
गायक पनि बन्ने हो र म चाहिँ समाजसेवा जस्तैमा लाग्ने हो, सरकारी काम गर्ने।
समाजसेवामा भनेको निजामती कर्मचारी, सिडिओ बन्ने हो?
हजुर। हजुर।
सिडिओ बन्ने?
हजुर, मेरो सानैदेखिको धोको हो सिडिओ बन्ने।
ए, अनि देशको सेवा गर्ने।
हजुर।
धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
गीताजी, तपाईँ पनि पहिलोपटक होइन यसरी सानो भाइसँग दोहोरी खेल्नुभयो, कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो। अब सानो भाइसँग कति अप्ठ्यारो महसुस चाहिँ भयो होइन, सानो मान्छेसँग प्रसङ्ग जोड्न अलिक गाह्रै हुन्छ, त्यही भएर। तर म एकदम खुसी छु, भाइलाई मैले पहिलादेखि नै सुनिराखेको हो। यहाँ आएर यसरी अब आदरणीय दाईहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सबै दर्शकको अगाडि यसरी लाइभमा दोहोरी गाउन पाउँदा म एकदमै खुसी छु। अझ
तपाईँ पनि खोटाङबाट भर्खर काठमाडौँ आउनुभयो होइन, खोटाङतिर थुप्रै गीतहरू गाउनुभयो हुन्थ्यो नि होइन प्रतियोगिताहरूमा?
हजुर, खोटाङमा मैले त धेरै लगभग 3-4 वर्ष अगाडि नै लोकदोहोरीमा चाहिँ प्रतिस्पर्धीमा प्रतियोगितामा चाहिँ भाग लिने गर्थेँ। अनि त्यस पछाडि मिडियातिर पनि धेरै गाउने गर्थेँ। अब यता आएपछि अहिले लाइभमा पनि गर्छु अनि अहिले युट्युबतिर पनि कार्यक्रमतिर यस्तै व्यस्तता भनौँ न।
भनेको तपाईँको रहर नै गीत गाउने थियो, अहिले त्यो रहर चाहिँ पुरा हुँदैछ यसो भनौँ?
हजुर, अब त्यो पनि यस्तो हो, समयले गर्दाखेरि हो र गीत गाउने मेरो सानैदेखि बच्चैदेखिको हो, अहिले होइन, सानै जस्ट सम्भव भाइभन्दा अझै सानै हुँदादेखितिरै होला। बच्चातिरै म घाँस जाँदा, मेलापात जाँदा, भाँडा मस्काउँदा, वस्तुलाई भैँसीलाई घाँस लगाउन जाँदा पनि म गीत गाउँथेँ। एकचोटि त मेरो क्लासमेट सरले पनि भेट्नुभयो, धेरै जिस्काउनु भएको थियो त्यतिखेर, एकदमै धेरै जिस्काउनु भएको थियो। ल गीताले त गीत गाउँदो रहेछ भन्दा म बच्चातिर पनि स्कुलतिर प्रोग्राम हुँदाखेरि सरहरूले लानुहुन्थ्यो, उसले गीत गाउँछ भनेर बालगीतहरू लेखिदिनुहुन्थ्यो सानो सानो, के अरे त्यो गीतको अन्तराहरू अझै पनि मलाई याद छ। अनि कार्यक्रमतिर हिँडाउनुहुन्थ्यो। पछिल्लो समय धेरै मैले समय दिन सकिनँ, अहिले समय आएको छ, खुसी छु, यसैमा निरन्तरता दिइराखेको छु।
धर्मदाई, अब तपाईँ त साँचीको रूपमा बस्नुभयो, दोहोरी खेलेको पनि हेर्नुभयो, सुन्नु पनि भयो, कस्तो लाग्यो? सानो भाइ, 13 वर्षको भाइ, यता पनि नयाँ अनुहार नै हो प्रत्यक्ष दोहोरीमा चाहिँ नयाँ नयाँको दोहोरी चाहिँ कस्तो महसुस गर्नुभयो?
मूलत हाम्रो चौतारीको यत्तिको यो उमेरको पहिलो नै प्रयास हो। हामीले उद्घोष गरेका थियौँ, जो चाहिँ प्रतिभा लुकेको प्रतिभाहरूलाई चाहिँ उजागर गर्ने हामीले सुरुवातदेखि नै उद्घोष गरेका थियौँ। हाम्रो करिब करिब एम पुरा हुँदैछ जस्तो लाग्दैछ। र अर्को कुरा भाइको स्कुल टपर भन्दाखेरि चाहिँ अझै मजाको कुरा आयो कि कोही कोहीको मानसपटलमा के घुमिरहेको हुन्छ भने गाउँमा चाहिँ के छाप परेको छ भने गीत गाउन थाल्यो अथवा चाहिँ नि त्यो कलाको कारितामा लाग्यो भने पढाइतिर चाहिँ सक्यो अब बिग्रियो भन्ने सन्देश गएको छ। भाइले चाहिँ ठुलो झापा टाने जस्तो लाग्यो समाजलाई।
कृष्ण दाई, तपाईँ त लामो समय दोहोरी साँझमा काम पनि गर्नुभएको छ, यस्तै बाल प्रतिभाहरू अहिले बजारमा पनि थुप्रै छन् नि होइन, सम्भव भाइ जस्तै, उहाँहरूको भविष्य, उहाँहरूले पाउने वातावरण चाहिँ कस्तो देखिरहनु भएको छ अहिलेको लोक बजारमा?
यो एकदमै खुसीको कुरा हो होइन। यो प्रविधिले गर्दा पनि जस्तै लगभग लगभग धर्मदाइलाई कुरा जोड्नु भएको छ, हामी यो नयाँ नवप्रतिभालाई प्रोत्साहन गरौँ भनेर जुन उद्देश्यका साथ लागिरहेछौँ, अग्रजलाई सम्मानका साथ यसरी ल्याउनु र यो लुकेको प्रतिभालाई उजागर गर्नु चाहिँ एकदमै राम्रो कुरा हो। यो प्रविधिले गर्दा पनि हो। हामी पनि आमाको दिदी बहिनीहरूको काखमा बसेर गीत गाएरै आएको हो होइन। पूजामा पूजा के अरे आजा पूजा हुँदाखेरि अथवा बिहे व्रतबन्ध हुँदाखेरि रमाइलो हुँदाखेरि जहाँ जहाँ जानुहुन्थ्यो पछि पछि गएर लगभग लगभग त्यसरी गीत गाएर आएको हो। त्यति बेला प्रविधि थिएन, त्यति हामी अगाडि आइएन। पछि अलिकति उमेर पुगिसकेपछि आफै दगुर्न सक्ने हिँड्न सक्ने भइसकेपछि बल्ल लाग्यो। र गीता बहिनीले भने जस्तै स्कुलको कार्यक्रमहरूमा त हामी पनि हिँड्थ्यौँ होइन। यो एकदमै राम्रो कुरा हो। र अहिले प्रविधि र मिडियाले गर्दाखेरि भाइ बहिनीहरू आउनु भएको छ। मलाई लागेको एउटा कुरा के हो भने हाम्रो सम्भवभन्दा सानसानो भाइ बहिनी पनि अहिले मिडियामा धेरै अहिलेको नयाँ शब्द भाइरल हुनुभएको छ। तर त्यो भाइरल भइसकेपछि र भाइ बहिनीलाई ल्याइसकेपछि त्यो कला र उसको प्रतिभा प्रस्फुटन गर्नका लागि, उजागर गर्नका लागि मेहनत हामीले कतिको गरिन्छ अथवा फाइदाको रूपमा हेरिन्छ कि उहाँहरूको प्रतिभालाई भोलि पछिसम्म पनि त्यसलाई चाहिँ राम्रो गरेर उहाँले जे रूपमा लाग्नु भएको छ त्यसको लागि नै माथि पुर्याउनको लागि, उहाँको भविष्य उज्जवल गर्नको लागि हामीले गरिन्छ भन्ने चाहिँ त्यसमा अलिकति अहिले पछिल्लो समयमा अलिकति शङ्का उपशङ्का र दोधार पनि आइरहेको छ।
म थोरै कृष्ण भाइलाई जोड्थेँ, थोरै किन जोड्थेँ भने यहाँ प्रयोग गर्ने अनि छोडिदिने। वास्तवमा हामीले विजय इन्जिनियरिङ कन्सल्टेन्सीले चाहिँ तपाईँको यो चौतारी कार्यक्रम किन गर्न आवश्यक ठान्यो भन्दा यस्तै व्यथाहरू देखेर प्रयोग गर्ने छोडिदिने।
मैले भन्न खोजेको त्यही हो।
जस्तै हामीले ग्यारेन्टी दिन्छौँ ओ भाइलाई, मैले छिमेकी जिल्ला अथवा सोलुको भनेर जोडेको छैन, सुदूरपश्चिम कर्णालीको आयो भने यस्तो प्रतिभाहरूलाई अब यसपछि के, यो चाहिँ हामी यो चौतारी कार्यक्रम मार्फत म वचनबद्धता गर्न चाहन्छु कि हामी ग्यारेन्टी गर्छौँ।
धन्यवाद भाइ।
यो एकदमै दाईको यो कुरालाई म पनि सल्युट गर्छु, किनकि धेरै प्रतिभाहरू, धेरै सम्भावना बोकेका भाइ बहिनी बालबालिकाहरू देशभरि छरिएर रहेका छन्। हामीले कति सम्भव छ ल्याउनको लागि, कति हामीसँग जोडिनुहुन्छ यो मिडिया हेरेर, चौतारी कार्यक्रम हेरेर अथवा अन्य मिडिया हेरेर प्रतिभाहरूले हामीसम्म आइपुग्नु भयो भने पक्कै पनि हामी यो उजागर गर्नेछौँ, उहाँको भविष्य सुनिश्चिततर्फ लाग्नेछौँ। तर कतिपय बेलामा अघि दाइले जोडे जस्तै, धर्म दाइले जोडे जस्तै यो पढाइलाई पनि बिगारेर होइन, पढ्ने बेलाको बच्चा अलिकति केही गर्ने बेला भोलि गीत सङ्गीत मात्रै भविष्य नहुन पनि सक्छ, उसको बाटो फेरिन पनि सक्छ। उमेर पुगिसकेपछि उसले आफैले सोच्न पनि सक्छ म योभन्दा अर्कै बाटो रोजाउँ कि भन्ने पनि हुन्छ। त्यति बेलालाई पनि असर नपर्ने गरी पढाइ पनि सँगसँगै लगेर यो प्रतिभालाई उजागर गर्न सकियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। आजको चौतारीमा तपाईँले दुईजना नयाँ कलाकार जो 13 वर्षीय भाइ सम्भव राउत र गीता योन्जन, उहाँ पनि नयाँ हुनुहुन्छ प्रत्यक्ष दोहोरीको मामिलामा चाहिँ, तर गाउँघरतिर यद्यपि उहाँ विभिन्न कार्यक्रममा सहभागी बन्नुभएकै छ। उहाँको दोहोरी कस्तो लाग्यो कृपया प्रतिक्रिया पाऊँ। तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। जस्ताको तस्तै उहाँहरूको साथ उहाँहरूको लागि हौसला हुन्छ तपाईँको कमेन्टले गर्दाखेरि।
हे सुन ठुली सानैमा मुड आउँछ, सानैमा मुड आउँछ, पर्खी बस्दा लैलाई अर्कैले उडाउँछ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार। सानैमा मुड आउँछ, सानैमा मुड आउँछ, पर्खी बस्दा लैलाई अर्कैले उडाउँछ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलाई सम्झनामा आउँछौ हजार। दिक्तेल बजार